सुरुवात हामीले के भने राष्ट्रिय स्वतन्त्र पार्टी पहिले पनि हामीले भनेको थियौँ, सबै परिवर्तनमा लाग्नुभएका नयाँ अझ वैकल्पिक भनिएको शक्तिहरूलाई संवाद मार्फत एक ठाउँमा ल्याउने प्रयास स्वरूप हामी अगाडि बढी नै रहेका छौँ। त्यसैको एउटा महत्त्वपूर्ण कडीको रूपमा हामी अगाडि बढिरहेका छौँ। यसलाई अब टुङ्गोमा पुर्याउने गरी अहिले हाम्रो संवाद सुरु भएको छ। यहाँहरूले थाहा पाइहाल्नुहुन्छ नि। अहिले तत्काल
बालेनलाई प्रधानमन्त्रीको रूपमा उम्मेदवार बनाउने गरी सहमति भयो र
हामी त्यस चरणमा प्रवेश गरेका छैनौँ। पहिला त थाहा हुनु पर्यो, कुराकानी हुनु पर्यो, के कस्तो छ, कहाँ छ, के छ भन्ने भनेर भन्ने एउटा बुझ्नु पर्यो होइन। एकअर्कासँग चाहिँ नि परिस्थितिबारे जानकारी लिनु पर्यो। त्यो चरणमा छ हामी। तपाईँहरूले भने जस्तो हतार नगर्नुहोस् न, हतार अब बिस्तारै राजनीतिक चरणमा हामी प्रवेश गर्छौँ।
आज पनि वार्ता हुने भन्ने समाचारहरू आइरहेको छ।
अब जस्तो अब अरू शक्तिहरूसँग पनि छलफल मेरो निरन्तर कायम छ। सुदन गुरुङजीसँग कुराकानी भएको छ। अब समयका कारणले कुलमानजीसँग पनि कुराकानी गर्छौँ। हामी सबैसँग कुराकानी गरेर एक ठाउँमा आउनको लागि प्रयास गर्छौँ र मैले भनेअनुसार रासोपा त्यसमा लागिरहेको छ। तर अब यो हामी दुईजना मात्र बसेको वार्तामा चाहिँ सबैले आफूलाई जे जे स्वाद लाग्छ त्यही त्यही भन्दिन त भएन। तर ठिक छ, हामी काम गरिरहेका छौँ, हामी निरन्तर प्रयास गरिरहेका छौँ। रासोपाले गर्छ नै, यो रासोपाको जिम्मेवारी पनि हो।
आन्दोलन 84 चुनाव 82मा गर्न गरेको हो होइन, हामीले बाल हटाएर आमा ल्याउने गरेको हो होइन नि त, होइन। अनि त्यो रमेश लेखकलाई हटाएर ओमप्रकाश ल्याउने गरेको हो होइन नि त। केही माग पुरा भयो, एउटा मात्र काम भन्नु भयो भएन नि त। शहीदलाई धोका भएन, घाइतेलाई धोका भएन, हाम्रो घाइते भाइहरू बिचराहरू यही बसिरहेछन्, सबै धोका भयो नि त। यो धोका भइसके पछाडि चाहिँ यो धोका दिन पाइँदैन, माग पुरा हुन पर्यो पहिला, अनि बल्ल निर्वाचन है। सुरुमा चुनाव गर्न हामीले गरेको होइन नि त, होइन नि त। त्यही भएर चाहिँ म सबैलाई हजुरलाई एकदम धन्यवाद दिन चाहन्छु। र।
तल धेरै झन् भिड धेरै हुन्छ, झन् कोठा कोठा यहीँ गरौँ क्या, यहीँ गरौँ कि सबै आएको यहीँ गरौँ, उहाँहरू गएर यहीँ गरौँ। तल मान्छे तल अरू नि मान्छे हुन्छ त्यो।